सन्त जोन बकम्यान, सेन्ट मेरिज हिल, खरसाङ, यहाँका मेरा सम्पूर्ण क्याथोलिक विश्वासीगणका, मेरा पल्लीका जो जति यहाँबाट टाढा गएर आफ्नो आफ्नो कार्यमा तपाईँहरू कार्यरत हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि यो नयाँ सालको शुभकामना दिँदै तपाईँहरूको निम्ति सदा हामी प्रार्थनामा स्मरण तपाईँहरूलाई गर्नेछौँ भन्ने वचन दिँदछु। माता पिता, दाजुभाइ, दिदीबहिनी अनि नानीहरू सबैलाई जिसु बढाई। म फादर प्रदीप राई आज 2025 सालको यो अन्तिम दिनमा विशेष रूपले मेरा मण्डलीका सबै सबैलाई म धन्यवाद दिन यहाँ उपस्थित भएको छु। विशेष धन्यवाद दिन्छु, तपाईँहरूले एक ख्रिस्तीय भएर यो 2025 सालभरि आफ्नो ख्रिस्तीय जिम्मेवारीलाई सक्रिय ढङ्गमा पुरा गर्न सफल बन्नुभयो। तपाईँहरूलाई धेरै धेरै बधाई चढाउँदछु। हाम्रा पल्लीका पिपिसी, पिएफसी लगायत एसोसिएसन अनि नारी समाज अनि युथहरू, तपाईँहरूले यो मण्डली यीशुको शरीरलाई कुन प्रकारले हुन्छ सक्रिय र जीवित बनाउन आफ्नो आफ्नो भूमिका तपाईँहरूले निभाउन सक्नुभयो। यसको लागि परमेश्वरलाई धन्यवाद अनि तपाईँहरूलाई पनि बधाई र धन्यवाद टक्राउँदछु। हुन त म तपाईँहरूको पल्लीमा आएको केवल 5 महिना मात्रै बित्दैछ। यतिका दिनहरूमा तपाईँहरूसँग नै एक सहयात्री भएर ख्रिस्तीय जीवनको यात्रामा अगाडि बढ्न पाउनु मेरो लागि सौभाग्य ठान्दछु। आउँदो दिनहरूमा पनि तपाईँहरू यसरी नै सक्रिय भएर यसरी 2026 सालमा अझ नयाँ जोस र उमङ्गले भरिएर तपाईँहरू आफ्नो कार्य, ख्रिस्तीय जिम्मेवारीलाई पुरा गराउनुहोस्, पुरा गर्दै जानुहोस्। हामीलाई यीशुको त्यो वचन, जीवित वचन याद छ, परमेश्वरको राज्यको खोजी गर, तिमीहरूलाई सबै दिइनेछ। आज तपाईँहरूले यो वचनमाथि विश्वास गरेर आफ्नो पल्ली लगायत आफ्नो परिवार र समाजलाई अगाडि बढाउने जुन चाहिँ जमर्को र विश्वासको यात्रामा अगाडि बढ्नुहुन्छ, यसलाई हामी निरन्तरता दिउँ र साँच्चै हामीले परमेश्वरलाई प्राथमिकता अर्थात् यीशुलाई प्राथमिकता दियौँ भने हामी यस संसारमा, भौतिक जगतमा लगायत अनन्तको त्यो सागरमा पनि हामी उहाँसँगै हुनेछौँ अनि उहाँको इच्छामा हामीले नचिताएको कार्यहरू पनि पुरा गर्न सक्नेछौँ। आज यसरी यो वर्षको अन्तिम दिनमा तपाईँहरूसँग यो एउटा सन्देश राख्न पाउँदा यही मौका लिएर म तपाईँहरूलाई विगतमा तपाईँहरूले गर्नुभएको सबै कार्यहरूको निम्ति पनि बधाई र धन्यवाद दिँदछु। यो भिडियो मार्फत तपाईँहरूलाई म यो पनि अवगत गराउन चाहन्छु, हाम्रो यो गिर्जाघर धेरै वर्ष अगाडि बनिएको, यो बर्खाको समयमा चुहुने पनि भइसकेछ। बाहिरपट्टि पनि सिमेन्टहरू पनि उकिँदै गइरहेको छ, ऐनाहरू पनि फुटेर गएको रहेछ। र यसलाई कुन प्रकारले हामीले पुनर्निर्माण गर्नु, यो बारेमा पनि तपाईँहरू एक एकजनाले विशेष रूपमा मनमा राखिदिनुहोस्। अब त हाम्रो पालो आएको छ, हाम्रो चर्चलाई आफै निर्माण गर्न पर्छ। तपाईँहरूले सक्नुहुन्छ यो कार्यलाई पनि। जसरी ग्रोटोलाई नयाँ बनाउने कार्य तपाईँहरूले धेरै खर्च गरेर पुरा गर्न सक्नुभयो भने हाम्रो यो चर्चलाई पनि हामीले फेरि निर्माण गर्न सक्छौँ, रिपेयर गरेर नयाँ बनाउन सक्छौँ। यो फुटेको ऐनाहरूलाई फेरि पनि नयाँ ऐना लाएर भत्केको ठाउँलाई फेरि निर्माण गर्न सक्छौँ। तसर्थ यो कुरालाई विशेष मध्यनजर गर्दै हाम्रो हृदय परमेश्वरको मन्दिर हो भन्ने कुरा स्मरण गरौँ र हामी भित्र भएको परमेश्वरको उपस्थितिद्वारा हामी उहाँलाई प्रेम गर्दै हाम्रो हृदयभित्र भएको उहाँको पवित्र मन्दिरलाई बाहिर रूपमा प्रदर्शन गर्न र प्रकाशित गर्न यसरी हाम्रो विश्वासको बाहिर चिन्ह यो हाम्रो गिर्जाघरलाई पूर्ण निर्माण गर्न, यसलाई रिपेयर गर्न तपाईँहरूको उदारताको म आशा राख्दछु र अवश्य नै तपाईँहरूले यसलाई तपाईंहरूको उदारतामा र निस्वार्थ यो भावमा यसलाई तपाईंहरूले पुनर्निर्माण गर्न सक्नुहुन्छ अनि हामीले नयाँ बनाउन सक्नेछौँ। नयाँ गिर्जा होइन, तर यसलाई नै हामी पुनर्निर्माण गर्ने यो प्लानमा हामी अगाडि बढौँ भनेर पनि तपाईंहरूसँग म एउटा सुझाव र सन्देश राख्दछु। अवश्य तपाईंहरूले यसलाई पुरा गर्न सक्नुहुन्छ र तपाईंहरूलाई बधाई चढाउँदछु। हामी कहिले पनि निराश नहौँ, कारण हामीसँग येशू हुनुहुन्छ संस्कार्य रूपमा, कारण हामीसँग येशू हुनुहुन्छ उहाँको जीवित वचनहरूमा, उहाँ हुनुहुन्छ हामी एकाअर्कामा। तसर्थ यो नयाँ आउने सालमा पनि अवश्य नै हामीले माता धर्म मण्डली मार्फत येशूको वचन अनुसार जिउने त्यो आह्वान पाउँछौँ। तर पनि म तपाईंहरूको पल्ली पुरोहित भएर तपाईंहरूसँग यो एउटा निवेदन गर्दछु। येशूकै वचन जोनको सुसमाचार 13:34 मा येशूले भन्नुहुन्छ, "म तिमीहरूलाई नयाँ आदेश दिँदछु, एका अर्कालाई प्रेम गर।" अवश्य यो वचन पुरा गर्‍यौँ भने मैले अघि भनेको जुन चाहिँ कार्ययोजना, त्यसलाई पनि पुरा गर्न सक्छौँ। हामी चर्च निर्माण गर्न सक्छौँ। निर्माण बाहिर तौरमा मात्र होइन, चर्च गिर्जा भनेको तपाईँ हामी हो। हामी भित्रको सम्बन्धहरू भत्किएको यो पुनर्निर्माण हुन सक्छ हामी प्रेममा बाँध्यौँ भने, र हाम्रो भत्किएकै चर्चलाई पनि फेरि पुनर्निर्माण गर्न सक्छौँ। जहाँ प्रेम छ, त्यहाँ त सबै सबै सफलता छ, त्यहाँ क्षमा छ, त्यहाँ दया छ, त्यहाँ उदारता छ, त्यहाँ शान्ति छ। यो नयाँ सालको शुभकामना तपाईंहरूलाई चढाउँदै म यही सन्देश दिँदै प्रेममा हामी बाँध्यौँ, प्रेममा गहिरियौँ। त्यो प्रेम जुन चाहिँ प्रेम निस्वार्थ छ, सांसारिक प्रेममा त हामी अवश्य नै, तसर्थ परमेश्वरबाट आएको प्रेम जुन चाहिँ निस्वार्थ प्रेम छ, कलवारीको क्रुसमा चढाइएको बलि येशू त्यो प्रेमको बलि हो। र आज हामी निस्वार्थ प्रेममा, साँचो प्रेममा गहिरेर जाउँ अनि त्यही प्रेम एकाअर्कालाई बढाउँ। यो नयाँ सालको शुभकामना, यही प्रेमको शुभकामना म तपाईंहरूकोमा चढाउँदै सबैलाई म भन्न चाहन्छु, Happy New Year। परमेश्वरले तपाईंहरूलाई आशिष दिउन्। जिसु बढाइ।